हेलो, नमस्ते सबैजनालाई हाम्रो च्यानलमा। आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् अब्जेक्टिभ क्वेसन आन्सर। यो सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2083 वैशाख 30 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यसमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन्, जुन फर्स्ट पेपर एक्जामिनेसनको लागि, जीके को लागि चाहिँ महत्त्वपूर्ण रहनेछ र लोकसेवामा, ब्याङ्किङ प्रिपरेसनमा गोरखापत्रबाट सोधिने यी प्रश्न, प्रकाशन गरिने यी प्रश्नहरूबाट पनि क्वेसनहरू सोध्ने गर्ने भएको भएर यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083/84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? विक्रमसम्म 2083 वैशाख 28 गते। नीति तथा कार्यक्रम 2083 का प्रमुख तथ्यहरू यस प्रकार रहेका छन्। वैदेशिक रोजगारीलाई बाध्यताबाट विकल्पमा रूपान्तरण गर्न आर्थिक वर्ष 2083/84 देखि आर्थिक वर्ष 2092/93 सम्मलाई रोजगार प्रवर्धन दशक घोषणा गरी कार्यान्वयन गर्ने, विदेशी मुद्रा आर्जन तथा फ्रिलान्सिङलाई सहज बनाउन अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई तत्काल मान्यता दिने, आर्टिफिसियल इन्टेलिजेन्स (एआई) र नवप्रवर्तनको विकासका लागि छुट्टै राष्ट्रिय नवप्रवर्तन कोष स्थापना गर्ने र सार्वजनिक सेवालाई पूर्ण रूपमा पेपरलेस र फेसलेस बनाउने, जलविद्युत आयोजना प्रभावित क्षेत्रका नागरिकलाई मुआब्जाको सट्टा आयोजनाकै सेयर हिस्सा दिने नीति लागू गर्ने, विद्युत उत्पादन, वितरण र प्रसारणमा निजी क्षेत्रलाई सहभागी गराउने, राष्ट्रिय ग्रिड नपुगेका स्थानमा सौर्य र जलविद्युत तथा यातायात क्षेत्रमा ग्रीन हाइड्रोजन इन्धनलाई प्राथमिकता दिने, पूर्व पश्चिम रेलमार्ग निर्माणलाई निरन्तरता दिने तथा केरुङ काठमाडौँ र रक्सौल काठमाडौँ रेलमार्ग निर्माणको मोडालिटी टुङ्ग्याउने, सडक, रेल, जल, रोपवे र हाइवे लगायतका यातायातलाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याउने, सरकारी कर्मचारी कुनै पनि राजनीतिक दल वा दलका गतिविधिमा संलग्न भएको पाइएमा भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गरिने। यस्तै गरी वार्षिक 2083/84 का लागि नीति तथा कार्यक्रमहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनामा डिजिटल प्रगति ट्र्याकिङ गर्ने, वास्तविक भूमिहीनको पहिचान गरी स्थायी आवास र जग्गाको स्वामित्व प्रदान गर्ने, नापी र मालपोत कार्यालयलाई एकीकरण गरी जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा सबै स्थानीय तहमा विस्तार गर्ने, भिजिट नेपाल 2085 को पूर्व तयारी गर्ने, आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बाल बालिका मुक्त घोषणा गर्ने, विक्रमसम्म 2087 सम्ममा देशका सबै नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने, स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाई सम्पूर्ण नागरिकको पहुँचमा पुर्याउने, प्राविधिक तथा व्यावसायिक शिक्षालाई सिप र रोजगारसँग जोड्ने, सार्वजनिक शिक्षा सबलीकरण दशक सञ्चालन गर्ने, नेपाल कार्बन प्राधिकरण गठन गरी रेड प्लस कार्यक्रम विस्तार गर्ने। प्रश्न नम्बर 2, राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत परीक्षार्थी उत्तीर्ण ग्रेड समूहमा पढ्न सफल भएका छन्? 65.98%। 2082 सालको एसईईमा कुल 4,30,667 परीक्षार्थी सहभागी भएकोमा 65.98% अर्थात् 2,84,160 जना उत्तीर्ण ग्रेड समूहमा भएका छन्। यो नतिजा 2081 को 61.81% र 2080 को 48 प्रतिशतको तुलनामा सुधारोन्मुख रहेको छ। चैत 19 देखि 29 गतेसम्म सञ्चालन भएको परीक्षाको नतिजा प्रकाशन गर्न सामान्यतया 3 महिनाको सट्टा परीक्षा सकिएको 29 दिनमै सार्वजनिक गरी बोर्डले इतिहासमै सबैभन्दा छोटो अवधिमा नतिजा प्रकाशनको रेकर्ड राखेको छ। नन ग्रेड समूहमा परेका 1,46,507 परीक्षार्थीले जतिसुकै विषयमा अनुत्तीर्ण भए पनि असार 1 देखि 9 गतेसम्म सञ्चालन हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। उत्तीर्ण विद्यार्थीको विवरण यस प्रकार रहेको छ। 3.60 देखि 4 जिपिएसम्मका विद्यार्थीको सङ्ख्या र यहाँनिर ग्रेड र सङ्ख्या, हाम्रो ग्रेडिङको कति प्रतिशत विद्यार्थीहरूले कति ग्रेड ल्याए भनेर यहाँ रहेको छ। यसलाई तपाईँलाई यदि इन्फर्मेसन चाहिएको छ भने यसलाई भिडियोलाई पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 3, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? 49 पुगेको छ। पछिल्ला थपिएका भाषाहरू। पछिल्लो पटक गोरखापत्रले अति सीमान्तकृत समुदायका भाषालाई समेट्ने क्रममा विक्रमसम्म 2082 चैत 28मा सन्थाल र हायु तथा 2083 वैशाख 8 गते बोटे भाषा समावेश गरेको छ। मुलुकको समावेशी र बहुभाषिक नीतिलाई कार्यान्वयन गर्न विक्रमसम्म 2064 असोज 1देखि 6वटा मातृभाषा तामाङ, मैथिली, लिम्बू, गुरुङ र राई र नेवारबाट यो बहुभाषिक पृष्ठको प्रकाशन प्रारम्भ भएको थियो। प्रश्न नम्बर 4, अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृतका रूपमा कसलाई सम्मान गरेको छ? बाँकेका प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसीलाई। प्रश्न नम्बर 5, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था World Book of Record लन्डनबाट certificate of excellence प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? प्रदीप राज मन्त, सन् 2026 मेमा प्राप्त गरेका। यस्तै गरी प्रश्न नम्बर 6, नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? अञ्जन कुमार श्रेष्ठ, विक्रमसम्म 2083 वैशाख। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 7, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्व धारबाट आरोहण गर्न प्रति पर्वतारोहीले कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था रहेको छ? 15,000 अमेरिकी डलर। सरकारले 2082 भदौ 16देखि लागू हुने गरी वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्व धारबाट गरिने आरोहणको सलामी दस्तुर $15,000 कायम गरेको छ। यही सिजनमा दक्षिण पूर्वी धार बाहेकका दिशाबाट सगरमाथा आरोहण गर्दा 10,000 अमेरिकी डलर बुझाउने पर्ने। प्रश्न नम्बर 8, T20 अन्तर्गत क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? गेदे प्रियान्दाना, इन्डोनेसिया, सन् 2025 डिसेम्बर 23मा। इन्डोनेसियाको बालीमा भएको कम्बोडिया विरुद्धको खेलमा 16औं ओभरमा उनले यो रेकर्ड कायम गरेका। प्रश्न नम्बर 9, विश्वकै सबैभन्दा लामो सडक कुन हो? पान अमेरिकन हाइवे, 30,000 किलोमिटर। विश्वका प्रमुख 5 लामा सडकहरू यस प्रकार रहेका छन्। पान अमेरिकन हाइवे करिब 30,000 किलोमिटर लम्बाइयुक्त यो विश्वको सबैभन्दा लामो अन्तर्राष्ट्रिय सडक सञ्जाल हो। यसले उत्तर अमेरिकाको अलास्कादेखि दक्षिण अमेरिकाको अर्जेन्टिनासम्म 14वटा देशलाई जोड्छ। 2मा रहेको छ एसियन हाइवे 1, करिब 20,557 किलोमिटर लामो यो एसियन हाइवे नेटवर्कको सबैभन्दा लामो रुट हो। यो जापानको टोकियोबाट सुरु भई कोरिया, चीन, भारत, पाकिस्तान लगायतका देश हुँदै टर्की र बुल्गेरियाको सीमासम्म पुग्छ। तेस्रो रहेको छ हाइवे 1 अस्ट्रेलिया, करिब 14,500 किलोमिटर लामो यो एउटै देशभित्र रहेको विश्वको सबैभन्दा लामो राष्ट्रिय राजमार्ग हो। यसले सम्पूर्ण अस्ट्रेलिया महादेश वरिपरिका चक्राकार रूपमा फन्को मार्छ र अस्ट्रेलियाका सबै मुख्य राज्यका राजधानीहरूलाई जोड्छ। 4मा रहेको छ ट्रान्स साइबेरियन हाइवे, करिब 11,000 किलोमिटर लामो रहेको छ। रुसको एक छेउदेखि अर्को छेउसम्म फैलिएको राजमार्गहरूको सञ्जाल। यसले सेन्ट पिटर्सबर्गलाई भ्लादिभोस्तोक प्रशान्त महासागरको किनारसँग जोड्छ। 5मा रहेको छ ट्रान्स क्यानाडा हाइवे, करिब 7,829 किलोमिटर लामो। यो क्यानाडाको पूर्वदेखि पश्चिम तटस्थसम्म फैलिएको विश्वका लामो राष्ट्रिय राजमार्गमध्ये एक हो। यसले क्यानाडाका सबै 10वटा प्रशान्तलाई एक आपसमा जोड्ने काम गर्दछ।
प्रश्न नम्बर 10, कोशी प्रदेशमा सम्पन्न वुमेन लिडरसिप समिट 2026ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ? 16 बुँदे, विक्रमसम्म 2083 वैशाखमा। प्रश्न नम्बर 11, नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्य साथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहका रूपमा मनाउने निर्णय गर्यो? विक्रमसम्म 2083 वैशाख 28देखि जेठ 3 गतेसम्मलाई। सम्पूर्ण उत्पादक तथा आयातकर्ताले आफूले बिक्री वितरण गर्ने वस्तुमा अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी र गुणस्तर सामग्री र लेबल स्पष्ट रूपमा खुलाउन पर्ने व्यवस्था कडा गरिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम बजारमा स्वच्छ प्रतिस्पर्धा कायम गर्ने र उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यसहित सरकारले यो अभियान सञ्चालन गरेको हो। प्रश्न नम्बर 12, न्यू बिज लाइफ टाइम अचिभमेन्ट अवार्ड 2026बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? हरिप्रसाद पाण्डे। प्रश्न नम्बर 13, हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस कुन हो? हान्टा भाइरस। अर्जेन्टिनाबाट केप भर्डे जाँदै गरेको एमभी होन्डियन्स क्रुज सन् 2026। 14, क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठूलो राष्ट्र कुन हो? ब्राजिल। प्रश्न नम्बर 15, द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक को थिए? बेनिटो मुसोलिनी। प्रश्न नम्बर 16, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्पस पर्वत। प्रश्न नम्बर 17, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 क्यानाडाको मन्ट्रियलमा। प्रश्न नम्बर 18, हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेका छन्? 11 राष्ट्र रहेका छन्। ब्राजिल, रुस, इन्डिया, चीन, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran र इन्डोनेसिया रहेका छन्। ब्रिक्स अन्तर्गतका राष्ट्रहरू 11वटा। प्रश्न नम्बर 19, रानी महल ऐतिहासिक उपन्यास नामक कृतिका सर्जक को हुनुहुन्छ? रामचन्द्र खनाल, रामपुर 3 पाल्पा, हाल काठमाडौँ। प्रश्न नम्बर 20, विश्व औलो दिवस कहिले मनाइन्छ? अप्रिल 25मा मनाइन्छ। सन् 2026को नारा "Driven to end malaria, now we can, now we must" रहेको छ। मलेरिया अन्त गर्न प्रतिबद्ध, अब हामी सक्छौँ, अब हामीले गर्नै पर्छ रहेको छ। प्रश्न नम्बर 21, नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर पनि चिनिन्छ? स्वयम्भूनाथलाई। प्रश्न नम्बर 22मा रहेको छ, भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? थलापति विजय, वास्तविक नाम जोसेफ विजय चन्द्रशेखर रहेको छ। हवस् त, आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला र अन्य इन्फर्मेसनको लागि च्यानललाई भिजिट पनि गर्नुहोला। Thank you for watching us.